अरे ओ ढुङ्गाजी, एउटा आज गीत सुनाइहाल्नु न त।
ड्याङ्गाजी त गीत सुनाइहाल्ने, त कस्तो खाले गीत सुन्ने?
अब तपाईँको स्वर अनुसारको लिमिट राखेर यता चाहिँ
त हाम्रो स्वर के छ कि त कोइलीको जस्तो छ।
आजकल कोइलीलाई पनि बकुलो भन्न थालिरहेछन्।
त बगुलो जस्तो छ भन्नु, बग्लो भइहाल्छ कि।
एउटा गाइहालोस् न त ढुङ्गाजी।
त कहाँको गीत गाइहाल्छु हामी? त राजमती कुमती गीत सुन्नु भएछ?
ए त्यो त हमारा फेभरेट गीत है।
त आइ वही गीत सुनाउँछु।
ल सुनाऊ।
हाय राजमती कुमती, ए कुमतीका गुमती, गुमतीलाई नछुमती छ्या।
वाह वाह वाह। अरे ढुङ्गाजी, यो गीतलाई यसरी बिगार्नु त भएन नि त।
त ठिकै छ नि त राजमती कुमती, त कुमतीको गुमती, त गुमतीलाई नछुमती छ्या। अब हामीलाई नेवारी थोडी आउँछ, तराईमा नेवार हुन्छ कुरा
तराईले किन नेवारी गाएको त?
त्यसो त हामी अर्को यो अहिले बजारमा
यो नेवारी कहाँ भयो त यो राजमती?
फेरि गाइदिउँ। त हामी अर्को गीत गाउँछौँ,
नेवारीमा गाउनु पर्यो नि त नेवारी हुनलाई।
त अर्को गीत गाउँछौँ हामी।
ल एउटा गाइदिइहाल्नु न तपाईँको।
आहा, नेपालै च्यातियो नेता पालेर, भोट हाल्छौ त्यही पनि आफ्नै ठानेर।
आहा वाह वाह।
आहा, नेपालै च्यातियो नेता पालेर, भोट हाल्छौ त्यही पनि आफ्नै ठानेर।
हो र? ओहो खै
पहिलाको नेपाल कस्तो थियो थाहा छ? हे कस्तो थियो नेपाल उहिले संसार दङ्ग पर्थ्यो रे रुपैले, नेपालै नेपालै च्यातियो नेता पालेर, भोट हाल्छौ त्यही पनि आफ्नै ठानेर।
वाह वाह। पृथ्वीनारायण सरको पालाको हो। ल
अर्को टुक्का नि हान्नु हान्नु।
जाओस् जाओस् जाओस्।
हे नेताहरू गफ मात्र छ, उखान र टुक्का छ, जनतालाई चाहिँ झन् धेरै दुःख छ।
वाह वाह, क्या बात।
नेपाल नेपालै च्यातियो नेता पालेर, भोट हाल्छौ त्यही पनि आफ्नै ठानेर।
आहा ओहो
हाय हाय हाय।
सही ढुङ्गाजी सही।
अनि तपाईँले नि त अब गीत गाउनु पर्यो नि त। नि
गीत चाहिँ हामीले चाहिँ गाइन्न, हामी चाहिँ म भाषण दिने भने इच्छा त शब्द भाषण दिन्छु।
ल भाषण, आज भाषण दिनुहोस् ड्याङ्गजीको। ल आदरणीय चाहिँ दर्शकवृन्दहरू, युट्युबका श्रोताहरू, युट्युबका दर्शकवृन्दहरू, आज हाम्रो ड्याङ्गजीबाट चाहिँ सुन्नुहोस् दमदार भाषण।
कस्तो भाषण चाहिँ कसलाई दिने भन्नु पऱ्यो नि त।
हे दमदार भाषण भनेपछि त आदरणीय जनसमुदाय दिइहाल्नुपर्छ नि।
अब जन भन्नाले अब चाहिँ मेरो पार्टीका मान्छे हुन् कि मेरा चाहिँ फ्यानहरू हुन् कि त्यही अनुसार मिलाएर दिनु पऱ्यो नि त। सोल्टी हावा हो र म जिम्मेदारी दिने।
तपाईँको चाहिँ कम छ पार्टी छन्, कम छ फ्यान छन् र अनि भाषण भनेको हावै त हो नि।
कहाँ फ्यान सोल्टी मेरो ढुङ्गाजी, मेरो घरमा 3वटा त फ्यान आफ्नै छन् प्राइभेट।
स्यामसङको होला एउटा, एउटा चाहिँ तोसिबाको फ्यान होला, त्यस्तो फ्यान भएर त कहाँ हुन्छ।
हो तोसिबाका फ्यान फेरि लाखौँ छ नि त सोल्टी।
अनि पार्टी पनि त त्यसरी चाहिँ त्यो मेरो चाहिँ क्षेत्र पार्टी
आदरणीय जनसमुदायहरू, अब चुनाव आइरहेको छ, तपाईँ कसलाई भोट हाल्ने कसलाई भोट हाल्ने भनेर दिक्क मान्नु भएको छ होला।
हो। हावा कुरा गर्नुहुन्छ, कहाँ चुनाव आयो त्यतिकै भाषणमा पनि चुनावै हुनुपर्छ।
के भन्नु त भन्नु न अन्त।
अब मैले भन्ने भए त भाषणको सीमै
आदरणीय जनसमुदायहरू, आजदेखि हाम्रो नयाँ युग सुरु भएको छ।
यत्रा सुरु हुन्छ नि, यो युग भन्ने फिल्म सुरु हुन्ला।
ल युगदेखि युगसम्म त सिद्धिसक्यो नि त।
ए नयाँ युग भन्ने चलचित्र राय मार्ला द युग,
नयाँ युग, द युग, आजदेखि द युग सुरु भएको छ।
त्यस पछाडि द कलियुग सुरु भएको छ।
कलियुग पछि हामी बलिउडतिर लाग्नेछौँ,
बलिउड पछि हामी हलिउडतिर लाग्नेछौँ,
हलिउड पछि हाम्रो कलियुगै सिद्धिनेछ।
त्यस पछाडि हामी ए सकिसक्यो।
सिद्धियो।
कस्तो जोस आइरहेको थियो भाषण गर्ने। ए गीत गाउन, गीत गाउँ। यो सालको पाता भन्ने गीत सुन्नुभयो तपाईँले?
सालको पात देखेको त टिपेको छु सोल्टी।
अँ नेपाल देश बिग्रदै जाने हेबरै नभन्ने कहिले नि, नेता मात्र दोष लाउने वेले मैले पनि केही नगर्ने। मैले अलि पाचकै भएँ क्या हो गीत, के गर्नु गीत
एकछिन तपाईँको स्ट्यान्डर्डमा भ्याइरहेछ ढुङ्गीजी।
मेरो स्ट्यान्डर्डमा तपाईँको भाषणको स्ट्यान्डर्ड पनि देखियो।
अब मैले गीत गाएका त्यो चाहिँ मेरो बाथरुम गीत मात्रै हुन्थ्यो होइन, बाहिर निक्ल्नलाई त
तपाईँको भाषणलाई चाहिँ के भाषण भन्ने, गीतलाई चाहिँ बाथरुम गीत भन्ने, भाषणलाई चाहिँ के?
मेरो भाषणलाई दर्शकलाई तँलाई सोध्नु न कसको भाषण राम्रो कि उसको गीत।
ल दर्शकबिन कमेन्ट गर्नुहोस् त, डुङ्गको चाहिँ मेरो गीत र यो ड्याङ्गको चाहिँ भाषण कसको?
किन मेरो भाषणले कहाँदेखि हाम्रो नेता नेपालदेखि हामी बलिउड हलिउड कलिउडसम्म पुगे, उसको नेता
तपाईँ पहिला पहिला यो नेपालमा एउटा नाटक आउँथ्यो नि रेडियो नेपालमा, तपाईँले सुन्नुभएको थियो?
कुन चाहिँ नाटक त नेपालमा त रेडियो नेपालमा त होइन, घर घरमा नाटक हुन्छ आजकल।
अन्त नेपालको सबैभन्दा खतरा हतियार के हो भन्दाखेरि खुकुरी गलत हो रे।
हो नेपालको गाई होला,
के हो थाहा? हतियार गाई हुन्छ, गाई कसैले गाईले समातेर आएको त अब कुरा गरिरहेको।
गाईले हानेर कति मान्छे मर्छ थाहा छ?
अनि त्यो त स्वत हतियार भयो नि त, तर नेपालीले प्रयोग गर्ने हतियार
हतियार नेपालीले पऱ्यो भने मुखै होला जस्तो होइन?
होइन, त्यो अलि फिजिकल कुरै गर्नु न।
ए फिजिकल त लौरी हो।
हुन्छ, कुचो, डाडु पनि हो, बजाल हो।
ए त्यो त स्वास्नी पीडितहरूको होला।
अनि के सुहानी चाहिँ नेपाली नै होइन त? कस्तो कुराहरू हुन्छ हुन त, एउटा पाकिस्तानी सुहानी ल्याएको थियो एउटाले फेरि त्यतै होला।
तर स्वास्नीको के अरे बुढा पीडितलाई चाहिँ अर्कै होला नि त फेरि।
बुढाबुढीलाई चाहिँ के होला?
तिनीहरूलाई चाहिँ के हान्छ केटा, हातै होला त चाहिँ कपाल।
किन त हातै होला है, सिधै जहाँ पनि हातै। कहाँ फेरि गलत अर्थ बुझेको है तेरिका। अनि गीत पनि सकियो, भाषण पनि सकियो, आजको कार्यक्रम त पङ्गु हुन्छ क्या हाम्रो
यस्तै पङ्गुमा छोड्ने अल्छी लाग्यो मलाई।
होइन? अल्छी कहाँ अल्छी मानेर हुन्छ हाम्रो दर्शकहरू क्या जोसमा सुनिरहनु भएको छ। अब आज सायरी हानौँ।
कहाँ दर्शकहरूलाई भनेर अनि हामीले चाहिँ मेरो समयको इम्पोर्टेन्ट छैन।
ए समयको इम्पोर्टेन्ट तपाईँको के छ ल भन्नुहोस्।
अब जानु छ बाहिर, रमाइलो गर्नु पर्यो।
ए रमाइलो इम्पोर्टेन्ट, सुन्नुहोस् सायरी भन्नुहोस्। आज दुईवटा सायरी त तपाईँले भन्नै पर्छ।
सायरी सायरी सायरी
अँ दुईवटा सायरी नै भन्नु न।
दुईवटा भनिसके त कतिवटा भन्ने, चारवटा हुन्छ नि दुईवटा भन्यो भने।
ल चारवटा भन्नु।
सायरी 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 सायरी।
त्यो त चार पटक भयो। चारवटा सायरी भन्नु भनेको चाहिँ यसरी भन्ने हो, चारवटा सायरी।
ल ए
त्यो चाहिँ हो नि त। दुईवटा भन्नु भन्यो भने दुईवटा सायरी। अब बन्द गरिदिउँ है ल।
ल।